नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई र विशेष गरेर आज टाउन कमिटी नारी मोर्चाद्वारा आज यहाँ वार्ड नम्बर 23 मा गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति नारी मोर्चा दुवैको संयुक्त सभा आज यहाँ हुन लागिरहेको छ। विशेष गरेर केन्द्रीय समिति वर्किङ प्रेसिडेन्ट नारी मोर्चाको सुषमा राईको निर्देशन अनुसार आज यहाँ वार्ड नम्बर 23 मा गोर्खा जनमुक्ति नारी मोर्चा टाउन कमिटीद्वारा प्रथम सभा आज यहाँ राखिरहेका छौँ। विशेष गरेर यो सभाको विषयवस्तु चाहिँ हामी के भन्न चाहन्छौँ भने यो सांगठनिक सभा हो। सङ्गठन दरिलो भए सबै कुरो अघि बढ्न सक्छ। त्यसैले गर्दा सङ्गठनलाई दरिलो बनाउनु अनि आउने दिनहरूमा यहाँ एनआरसी लागू हुँदैछ बङ्गालमा पनि, त्यसैले गर्दा यसको विषयमा पनि जनतालाई जागरुक गराउनको लागि हामीले आज यहाँ सभा राखेका छौँ। धन्यवाद।
नमस्कार। विशेष आज Gorkha Janmukti central committee working president आदरणीय सुषमा राईज्यूको निर्देशअनुसार टाउन कमिटी नारी मोर्चा प्रेसिडेन्ट आदरणीय हाम्रो शान्ति गुरुआमाको पहलमा गोर्खा जनमुक्ति वार्ड नम्बर 23 को तत्वावधानमा हाम्रो यो सांगठनिक सभा हुन गइरहेछ। यस सभामा हाम्रो सम्पूर्ण वार्डवासीलाई अनि हाम्रो टाउनबाट सेन्ट्रलबाट जति पनि हाम्रो प्रतिनिधिहरू आउनुभएको छ सम्पूर्णलाई एकदम हार्दिक स्वागत जनाउँदछु। साथै आज मिटिङमा हाम्रो यो सङ्गठनकै कुराहरूको लागि मिटिङ गरिएको छ भनेर जानकारी पनि हामी गराउन चाहन्छौँ। अनि हाम्रो वक्ताहरूले अलिअलि एनआरसीको विषयमा पनि बुझाइदिनु हुनेछ। अनि विशेष चाहिँ हाम्रो यो पार्टीकै गोर्खा जनमुक्ति मोर्चा विनय खेमाकै सांगठनिक सभा नै रहेको जानकारी गराउँदछु। एनआरसी चाहिँ मैले जति बुझेँ, एनआरसी चाहिँ एउटा डिबेटको विषय चाहिँ होइन है। एनआरसीमाथि चाहिँ सबैले आफ्नो आफ्नो तर्क चाहिँ नराखेर चाहिँ मलाई लाग्छ हामी सबै एक भएर एनआरसीको लागि चाहिँ सचेत भएर हामी सबै एजुकेटेड भएर एनआरसीको विषयमा हामी सबैलाई एजुकेट गराउनुपर्छ जस्तो लाग्छ। अनि सबै राजनैतिक भेदभावहरूलाई पर सारेर अहिले चाहिँ हामी जुन चाहिँ आसाममा अहिले एनआरसीको फाइनल लिस्ट आउट भयो त्यो देख्दाखेरि चाहिँ हाम्रो धेरै भारतीयहरू भनौँ गोर्खा, भारतीय गोर्खा साथसाथमा त्यो अरू पनि अब 19 लाख भनेपछि त गोर्खा मात्रै छैन, गोर्खा सायद 1,60,000 भनेको हामीले सुन्दैछौँ है। र त्यसले गर्दा यति बेला चाहिँ हामी सबै एक भएर चाहिँ हामी चाहिँ यो एनआरसी लागू हुँदाखेरि चाहिँ कसरी चाहिँ सुरक्षित हुने, हामी चाहिँ कोही पनि चाहिँ कसरी नछुटिने त्यो पहल गरिदिनु चाहिँ म सबैलाई एकदमै निवेदन गर्दछु। हाम्रो पार्टीको यो तर्क, उसको पार्टीको यो तर्क, ऊ भुल हो, ऊ सही हो, हामी गलत, ऊ सही, त्यस्तो खालके ऊ गलत हामी सही भन्ने खालके त्यो प्रमाणतिर चाहिँ नगएर चाहिँ यति बेला चाहिँ हामी सबै एक भएर अगाडि बढौँ। अनि एनआरसी लागू भएको खण्डमा चाहिँ हामी सबै सुरक्षित रहौँ, कसै पनि यहाँबाट बाहिर जानु नपरोस्। अहिले आसाममा लोग्नेको छ, स्वास्नीको छैन भन्नेहरू आइरहेको छ है। र हाम्रो स्वतन्त्र सेनानीहरूको परिवारहरूकै छोडिएको छ भन्ने सुन्नुमा आइरहेको छ। र जसरी आधार कार्ड आजभन्दा 10 वर्ष अगाडि आधार कार्ड यस्तो लाउनु पर्ने जरुरी थिएन, आधार कार्ड थिएन, तर आजको दिनमा जसरी आधार कार्ड एकदमै आवश्यक भएर गएको छ, मलाई लाग्छ आउने दिनमा ढिलो छिटो सायद एनआरसी पनि अवश्य नै लागू हुन्छ होला। अनि एनआरसीलाई हामी स्वागत गर्दछौँ। म पनि एज एन इन्डियन एनआरसी लागू भएमा केही पनि हामीलाई आपत्ति छैन, तर हाम्रोमा जति अहिले त्यहाँनिर चाहेको जति पेपर हाम्रोमा छ जस्तो हामीलाई लाग्दैन। त्यसले गर्दा हामीलाई भारत सरकारले हामीलाई चाहिँ एउटा कुनै सुरक्षित, जसरी आसाममा सन्थालहरूलाई अरिजिनल इन्हेबिटेन्ट भनेर उहाँहरूलाई त्यो घोषणा गरेर उहाँहरू सुरक्षित हुनुभएको छ, हामी पनि त्यसरी कुनै न कुनै एउटा व्यवधानबाट चाहिँ हामीलाई पनि सुरक्षित बनाइदिने हामी निवेदन गर्दछौँ। हामी सबै मिलेर चाहिँ यो पहल गरौँ कि हामी भारतीय गोर्खाहरू चाहिँ एनआरसीको सूचीमा चाहिँ कोही पनि छुट्टिनु नपर्ने चाहिँ के उपाय छ। सिएबीआई अहिले त्यो सिटिजनसिप एमेन्डमेन्ट बिल भन्छ, त्यसमा हामीलाई अन्तर्भुक्त गरिदियोस्, ओरिजिनल इन्हेबिटेन्ट भनेर हामीलाई पनि त्यसमा अन्तर्भुक्त गरिदियो भने हामी सुरक्षित हुनेछौँ भन्ने हामीले बुझेको छौँ। र सम्पूर्ण एक भएर यति बेला राजनैतिक भेदभावलाई पर सारेर हामी सबैको हितको लागि काम गरौँ। अनि हामी केन्द्र सरकारलाई अपिल गरौँ कि हाम्रो चाहिँ एनआरसी लागेको खण्डमा हामी चाहिँ कोही पनि बाहिरिनु नपरोस्।